अनि यो जुन एकान्तमा प्रार्थना गर्ने कुरा भन्दैछु नि, यो चाहिँ व्यक्तिगत परमेश्वरसँग बिताउने समय हो। यति बेला हामी प्रार्थना गर्न सक्छौँ, घोषणा गर्न सक्छौँ, परमेश्वरसँग कुरा गर्न सक्छौँ, वचन पढ्न सक्छौँ, वचनद्वारा प्रार्थना गर्न सक्छौँ। अनि यो समय जब हामी परमेश्वरसँग बिताउँछौँ नि, म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँको जीवन उस्तै हुने छैन। आमेन, आमेन। जब हामी क्रिस्चियन हुन्छौँ, धर्म कर्म मात्रै गर्छौँ, जस्तै हामी धर्म मान्ने तर प्रार्थना नगर्ने, उपवास नबस्ने, प्रभुसँग घनिष्ठ नहुने, वचन नपढ्ने गऱ्यौँ भने हामीलाई शैतानले फालिदिन्छ। तर जब हामी शैतानसँग लड्नको लागि होइन, जब उहाँसँग हामी नजिक भएर घनिष्ठ भएर परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरमा एकान्त समय बिताउँछौँ भने म तपाईँलाई ग्यारेन्टी भन्छु, शैतानले हामीलाई पछ्याउन सक्दैन, हामीलाई शैतानले हराउन सक्दैन। आमेन, हालेलुया। त्यही भएर यहाँ लुका 5:16 कसैले पढिदिनुहोस्, अनि मर्कुस 1:35 कसैले पढिदिनुहोस्।
तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। मर्कुस 1:35। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। आमेन।
आमेन। उहाँ चाहिँ बिहान सबेरै उठ्नुभयो, एकान्त ठाउँमा जानुभयो र प्रार्थना गर्नुभयो। अनि हामी पनि के छ भन्दा येशू प्रभु जस्तै, उहाँ त के हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो क्या, उहाँसँग शक्ति थियो, सबै कुरा थियो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। त उहाँलाई प्रार्थनाको आवश्यकता पर्यो भने आज हामी परमेश्वरका छोराछोरी हौँ। उहाँले हामीलाई सबै अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ, होइन? त्यो अधिकार र शक्ति पाइसकेका छौँ, यसको मतलब प्रार्थना नगर्ने होइन, हामी झन् धेरै प्रार्थना गर्ने हुनुपर्छ। आमेन। आज ठुल्ठुलो वक्ताको तपाईँले वचनहरू सुन्नुभयो भने उहाँहरूले भन्नुहुन्छ हामी यति घन्टा प्रार्थना गर्थ्यौँ, 8 घन्टा, 9 घन्टा, 16 घन्टा, 18 घन्टा एकान्त समय परमेश्वरसँग बिताउनु भएको कुराहरू हामी सुन्छौँ। किनभने जो जति एकान्त समय बिताएर परमेश्वरसँग समय बिताउँछ नि, त्यो व्यक्ति पावरफुल भएर निस्किन्छ। आमेन। त्यो भएको भएर तपाईँहरू आज यहाँ आउनुभएको होला, कतिलाई आफ्नो भविष्यको चिन्ता होला, होइन, भविष्यमा म यो गर्छु त्यो गर्छु भन्ने कुरा होला, कतिलाई चाहिँ म यस्तो तरिकाले अगाडि बढ्छु भन्ने प्लानहरू योजनाहरू बनाउनु भएको होला। तपाईँको त्यो योजनाहरू लगेर परमेश्वरसँग एकान्त समय बिताउनुहोस्, परमेश्वरले तपाईँलाई सफल बनाउनुहुनेछ। आमेन। पहिला पनि म प्रार्थना गर्थेँ, अनि एक दिन म एकदमै रोएर प्रार्थना गर्दै गर्दा मेरो परमेश्वर मसँग बोल्नु भएको कुरा छ, म तपाईँलाई भन्छु। जब तपाईँ एकान्त समय परमेश्वरसँग बिताउनुहुन्छ नि, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। त्यति बेला उहाँले मलाई भन्नुभएको थियो, यशैया 54:4 नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त कहिल्यै पनि होच्याइने छैनस् अरे क्या। आमेन। तँलाई म शर्ममा पर्न दिने छैन, तँलाई म होचिन दिने छैन। आमेन। जो व्यक्तिले आफ्नो समय परमेश्वरलाई दिन्छ नि, समयको दशांश दिन्छ नि, त्यो समय खेर गएर परमेश्वरले त्यसलाई तल पर्न कहिले पनि दिनुहुन्न। आमेन, हालेलुया। कोही तपाईँहरू सेवकाई गर्दै हुनुहुन्छ, कोही तपाईँ पढ्दै हुनुहुन्छ, कोही तपाईँ बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा कुरा ग्यारेन्टी दिएर भन्छु, तपाईँले समयको दशांश दिनुहोस्, तपाईँको पढाइ धेरै राम्रो हुनेछ, तपाईँको बिजनेस धेरै राम्रो हुनेछ, तपाईँको सेवकाई धेरै राम्रो हुनेछ। आमेन, हालेलुया। त्यो समय प्रभुलाई दिनु पर्यो। हालेलुया। किनभने येशू प्रभुले नै सिकाउनु भएको छ, उहाँ एकान्त समयमा बिताउनु भएको छ। जब 12 जना चेलालाई डिसाइड गर्दै हुनुहुन्थ्यो, हामी लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ भनेको छ, जब 12 जना चेलालाई उहाँले छान्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँ सारा रात प्रार्थना गर्न डाँडामा जानुभएको थियो। आमेन। आज कतिपल्ट हामी के गर्छौँ, हाम्रो भविष्यको निर्णय त्यत्तिकै गरिदिन्छौँ हामी। येशू प्रभुले 12 जना चेला छान्दै गर्दा उहाँले के गर्नुभएको थियो भन्दा रातभरि प्रार्थना गरेर भोलिपल्ट चाहिँ उहाँले के गर्नुभएको थियो, चेलाहरू छान्नु भएको थियो। आमेन। आज हामी कहाँ पढ्ने, कसरी पढ्ने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने बारेमा यदि हामीले प्रार्थना गरेनौँ भने शैतानले हामीलाई अल्मल्याइदिन्छ। यदि हामीले हाम्रो प्रार्थनाको समय परमेश्वरलाई दिएको छैनौँ भने हाम्रो भोलि के हुन्छ, कहिले यता हो कि यता हो कि भन्दा भन्दै बुढेसकाल लाग्छ। तर जब हाम्रो प्रार्थनाको समय परमेश्वरलाई दिन्छौँ नि, त्यो समयको दशांश परमेश्वरलाई दिन्छौँ नि, जब हामी एकान्त समय परमेश्वरमा बिताउँछौँ नि, परमेश्वरले हामीलाई अलमलमा पर्न दिनुहुन्न। आमेन। हामी कहाँ पुग्नुपर्ने टक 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 उहाँले नै बाटो बनाइदिनुहुनेछ। आमेन, हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरले मेरो बाटो बनाउनुहुनेछ, परमेश्वरले मेरो बाटो बनाउनुहुनेछ, किनभने मेरो जीवन परमेश्वरको हातमा छ। आमेन।